धन्यवाद गर्छु। म तिनै लोकका सृष्टिकर्ता महान जीवित परमेश्वर पिता, जसले यो सारा ब्रह्माण्ड बनाउनु भयो, तपाईँ हामीलाई रच्नुभयो र यो रगत र यो जगत बनाउनु हुने परमेश्वर पिता, महान जीवित परमेश्वर पितालाई म गुरु येशू मसीहको नाउँमा करोडौँ अरबौँ खरबौँ लाखौँ धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी म धन्यवाद गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर र उपप्रमुख आदरणीय सुशीला कटेल गैरे म्याम हजुर र सहप्रमुख आदरणीय विजयदीप गैरे सर हजुर र समस्त परिवारमा पनि म शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। साँच्ची नै आज यो सत्य बाटो चिनाइदिनु भयो हामीलाई। आज यो होइन ज्योतिको मार्गमा हिँडाउनको लागि हामीलाई यो असल मार्ग देखाइदिनु भयो। त जति पनि आज हामीलाई यो सही मार्गमा हिँड्नुपर्छ, ईश्वरको राज्यमा उद्धार र सुधार छ भनेर चिनाइदिनु भयो। हामी सम्पूर्णका अग्रज अगुवा हाम्रो सर हजुर म्याम हजुरलाई त जति धन्यवाद दिए पनि होइन कमी नै छ। त ईश्वरलाई धन्यवाद र ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी म धन्यवाद व्यक्त गर्न चाहन्छु आज जति पनि यो परमेश्वरको कार्यलाई आज देश विदेशमा होइन फैलाइराख्नु भएको एउटा निर्दोष आत्मा लिएर अगाडि बढेर यो महिमालाई यति भव्य र सभ्य रूपमा सञ्चालन गर्दै आउनुभएको जति पनि अग्रज अगुवा हुनुहुन्छ, उपप्रमुख, शाखा प्रमुख, सहप्रमुख, लिडर सर हजुर, म्याम हजुर र जति पनि आज मलाई यो सामाजिक सञ्जाल मार्फतबाट अवलोकन गर्दै हुनुहुन्छ, सम्पूर्णमा म शाखा बर्दुबईको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नम्र नमस्कार व्यक्त गर्न चाहे। ईश्वरको भरिपूर्ण आशिष। त आज यो सुन्दर समय, यो सुन्दर पल, यो सुन्दर क्षण ईश्वरले रचना गर्नुभएको दिनमा आज हामी उभिएका छौँ र यो सुन्दर पलमा हजुरहरूसँग कनेक्ट भएर म यसरी बोल्दैछु। आज म भन्दा पनि परमेश्वर मलाई इस्तेमाल गरेर आज होइन स्वयं परमेश्वरले नै गर्नुभएको यो आश्चर्यजनक कार्यहरू चाहिँ यसरी हजुरहरूमाझ प्रकट गर्दै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज हामी कति सौभाग्यशाली होइन, आज यो सुन्दर दिन ईश्वरले बनाउनु भयो। यो दिनलाई हामीले होइन प्रयोग गर्दै, उपयोग गर्दै यो आजको सुन्दर दिनमा रमाउँदै आज तपाईँ हामीहरू होइन खुसी, शान्ति, समृद्धिमा छौँ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। र त्यसै गरी म धन्यवाद गर्न चाहन्छु हाम्रो बर्दुबई शाखाका सिङ्गो टिमलाई। साँच्ची नै आज यो टिम यसरी अगाडि नबढेको भए होइन म पनि यसरी उत्साहित तरिकाले अगाडि बढ्न सक्ने थिएन। आज बर्दुबई शाखाको सिङ्गो टिमको सपोर्टले नै आज यसरी हजुरहरूमाझ उपस्थित भएको छु। त ईश्वरलाई धन्यवाद। आज जति पनि शाखा प्रमुख, सहप्रमुख र जति पनि लिडर सर हजुर, म्याम हजुर र जति पनि आत्मिक जनहरू हुनुहुन्छ, सम्पूर्णमा म सुजन रेतनको तर्फबाट र मेरो सिङ्गो शाखाको तर्फबाट फेरि पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहे, स्वीकार्नुहोला र ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी अबुधाबी शाखामा पनि भव्य र सभ्य महिमा चलाउनु हुने अबुधाबी शाखाका प्रमुख गीता म्याम हजुर र उपप्रमुख अमर सर हजुरलाई पनि र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमस्कार व्यक्त गर्न चाहे। त ईश्वरलाई धन्यवाद। आज म पनि सिक्दैछु, भर्खर ईश्वरको राज्यमा अगाडि बढ्दै गरेको 7 वर्ष क्रस भइसकेको छ। त ईश्वरले सिकाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। जान्नेवाला त केही पनि छैन, म जे दिनुभएको छ ईश्वरले दिनुभएको छ, जे हो ईश्वरकै हो र भोलिको समयमा जस्तो छ ईश्वरकै राज्यमा छ। त मलाई केही पनि थाहा छैन र आज म हजुरहरूमाझ यो उपस्थित हुनुको कारण पनि मलाई धेरै लामो समय भइसक्यो म हजुरहरूमाझ गवाईहरू सेयर नगरेको, यसरी पर्सनल्ली गवाई, त्यसै कारणले चाहिँ म उपस्थित भएको छु र यो समय ईश्वरले दिनुभयो। त ईश्वरलाई धन्यवाद। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले, रोग पनि थियो, शोक पनि थियो, पिर पनि थियो, चिन्ता पनि थियो, दुःख पनि थियो, दलदल पनि थियो, हरेक कुरा थियो। र आज त्यो हरेक कुराको बोझको भारी बोकेर आज ईश्वर चिने र ईश्वर भन्दै गरेको पनि आज 7 वर्षभन्दा बढी भइसकिरहेछ। मलाई 7 दिन जस्तो पनि लागेको छैन ईश्वरको महिमा गर्दै गर्दा। आज यति खुसी, यति उत्साहित होइन, आज ईश्वरको यो महिमामा रमाउँदै गर्दा हिजोको दिन यति बोझले भरिएको थियो भने आजको दिन, आजको समय होइन यति आनन्दित छ। त यो पनि ईश्वरकै योजना, ईश्वरकै आशिष। त आज म दुबईमा छु।
हाल अहिले म दुबईबाट बोल्दैछु र दुबईको म दुबई फ्रेम भन्ने स्थानमा चाहिँ अहिले छु र बाहिरी तापक्रम 40 डिग्री आसपास छ। तर यो बाहिरी तापक्रमको मूल्याङ्कन भन्दा पनि आत्माको शीतलताको मूल्याङ्कन हुँदो रहेछ कि यो चाहिँ ईश्वरले सिकाउनु भयो अहिले, होइन? ईश्वरको राज्यमा अघि बढ्दै गर्दा यो जानेको कुरा हामीले बाहिरी तत्त्वले हामीलाई जति दुःख दिए पनि आत्मा रेस्टमा छ र आत्मा शान्ति छ भने त्योभन्दा बढी आनन्द केही पनि छैन। त्यसैले ईश्वरलाई धन्यवाद गुरु यीशु मसीहको नाउँमा। त यो बाहिरी माहौललाई भन्दा पनि आत्माको माहौललाई शान्ति बनाएर आज म हजुरहरूको माझ उपस्थित भएको छु। आज दुबईमा आएर महिमा गर्दै गर्दा यति धेरै आनन्द, यति धेरै आशिष, उन्नति, प्रगतिमा ईश्वरले राख्नुभएको छ। त हिजोको समयमा दुःख, कष्ट, दलदल, बोझको भारी, पीर, चिन्ता, रोग बोकेर ईश्वरको राज्यमा आए। जुन दिन ईश्वरको राज्यमा आए, ईश्वरले चुन्नुभयो, ईश्वरले मेरो पुकारा सुन्नुभयो र ईश्वरले मलाई, हे मेरो सन्तान, तिमी मेरो राज्यको लागि योग्य छौ, तिमी मेरो महिमा गर्नको लागि योग्य छौ, तिम्रो आत्मा म बास गर्नको लागि योग्य छ भनेर यो आत्मालाई एउटा असल मन्दिरको रूपमा, होइन, एउटा खडा गरेर ईश्वरले आज चुनेर आज यो असल सन्तान बनाउनु भएको छ। त मलाई यो सुसमाचार सुनाउनु हुने मेरो आफ्नै दिदी, आदरणीय दिदी रेखा दिदी र मुना दिदी दुवैजनामा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज उहाँहरू पनि यति उत्साहितताको साथ परमेश्वरको महिमा गरेर अगाडि बढ्नु भएको छ। उहाँहरूबाट पनि मैले धेरै कुराहरू, शिक्षाहरू लिने गरेको छु। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने बाटुलेचोर शाखाका इन्द्र म्याम हजुर र माया म्याम हजुर दुवैजनामा पनि म शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो र मलाई यो असल मार्गमा प्रवेश गर्नको लागि, होइन, एउटा प्रवेश पत्र जस्तो, होइन, एउटा ग्रहण चङ्गाई भनेको नै त्यो नै हो, एउटा प्रवेश पत्र हासिल गर्न सहयोग गर्नुभयो। मैले नबुझेका कुराहरू मलाई बुझाएर ग्रहण चङ्गाई गराइदिनु हुने दुवैजना म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी म धन्यवाद गर्न चाहन्छु जति पनि आज यो सामाजिक सञ्जालमा, होइन, जति पनि आज यो गवाई वचनको लागि ईश्वरले खडा गर्नुभएको समयको लागि हजुरहरू धैर्य गरेर बस्नुभएको छ। सम्पूर्णमा पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जिन्दगी नै गवाई हो। आज तपाईँहरूमा त्यसरी उपस्थित हुन पाउनु नै यो एउटा गवाई हो, होइन। त्यसैले मैले आफूले आफूलाई हेर्छु कि हिजोको दिनमा म कस्तो थिएँ, म कस्तो भएर सच्चाई केन्द्र नेपाल र ईश्वरको राज्यमा ढोका ढकढकाउन आएको थिएँ। जब मसँग धन थियो, जब मसँग बल थियो, जब मसँग आफन्ती थिए, जब मसँग इष्टमित्र थिए, जब मसँग एक दुईजना, होइन, उच्च पोस्टमा भएका व्यक्तिहरू थिए, मसँग त्यो समय घमण्ड थियो। म जस्तो व्यक्ति कोही पनि होइन जस्तो लाग्थ्यो मलाई, जब संसारको यी यावत कुराहरू मसँग थिए। जब मसँग भएका कुराहरू नासिँदै गए, किनभने जुन चिज दृष्टिमा छ, जुन चिज आँखाको अगाडि छ त्यो नाशवान हो मेरो सन्तान, तर जुन चिज तिम्रो आत्मामा छ त्यो कहिले पनि मेटिने छैन भनेर परमेश्वरले भन्नुभएको छ नि त। आज मेरो आँखाको अगाडि भएका चिजहरू नासिँदै गयो, मेटिँदै गयो, हराउँदै गयो, धन सम्पत्ति सकिँदै गयो, बल ताकत हराउँदै गयो, इष्टमित्रहरू टाढिँदै गए, व्यापार बिजनेसले थिच्दै गयो र त्यो समय मलाई एक्लो फिल भयो र म एक्लो भएँ। र जब म एक्लो भएँ मेरो जाने ठाउँ कहीँ थिएन। रोगले पनि त्यस्तै सतायो, होइन, रोगले च्याप्न थाल्यो, मेरो जाने ठाउँ कहीँ भएन र म कहाँ जाने होला, के गर्ने होला भनेर भौतारिँदै गर्दा ईश्वरले मलाई चुनेर ईश्वरको राज्यमा ल्याउनु भयो, होइन। हिजोको समयमा म टन्सिलको यतिसम्मको रोगी कि म महिनाको दुईचोटि मणिपाल हस्पिटलमा गएर चेकअप गर्नुपर्ने र दबाई, नर्मल दबाईले काम नगरेर मलाई अब 500-1000 एमजीको दबाई खानु र म दबाई खाँदा यसरी उभिँदा पनि म झुम्म पारेर निद्रा लाग्थ्यो कि त्यो दबाई खाँदा खाँदा, टन्सिलको दबाई खाँदा खाँदा मलाई साइड इफेक्ट भएर मलाई चाहिँ पिनासको पनि अर्को रोग देखियो र मेरो दुईवटै नाक बुझिने, म नाकबाट सास फेर्न नसकेर मुखबाट फेर्नु पर्थ्यो। र त्यो समयमा त्यति समेत हालत भयो, त्यति बेला पनि मलाई अझै घमण्ड, मलाई अझै संसारमै छ मेरो उपचार भनेर म त्यतैतिर लागिरहेँ। र त्यो समयमा म लाग्दै गर्दा म चाहिँ यस्तो अवस्थामा पुगेँ कि अब उपचार दबाईले चाहिँ सम्भव छैन, अब चाहिँ अपरेसन गर्नुपर्छ भन्ने समयमा अवस्थामा पुगिसकेपछि जब अपरेसनको समय आयो र अपरेसन गर्दा त्यति बेलसम्म पनि मैले थाहा चाहिँ पाएको थिएँ सच्चाइ छ, ईश्वर हुनुहुन्छ, ईश्वरको महिमा यसरी हुँदैछ भन्ने, तर मलाई त्यसरी चाहिँ हरेक कुराहरूको समाधान चाहिँ ईश्वरमा छ भनेर विश्वास चाहिँ मलाई लाग्दैन थियो। र जब ममा त्यो हालतहरू आउँदै गऱ्यो, अपरेसनको अवस्थामा म पुगेँ र तब मैले चाहिँ मलाई मेरै दिदीले चाहिँ सुनाउनु भयो सुसमाचार। र त्यो समय मलाई सुसमाचार सुनाइसकेपछि चाहिँ म चाहिँ एकचोटि प्र्याक्टिकल गर्छु होइन, म ईश्वरको राज्यमा जान्छु, मलाई सन्चो भयो भने ठिक छ, सन्चो भएन भने म अपरेसन गर्छु भन्ने यो आत्मा बनाएर ईश्वरको राज्यमा छिरेँ। जब म ईश्वरको राज्यमा छिरेँ मैले गवाईहरू सुन्दै गएँ, टन्सिलको, पिनासको, क्यान्सरको होइन, त्यो अनेकौँ किडनी फेलको हजारौँ गवाईहरू के, त्यो गवाईले मलाई यस्तरी उठाइदियो कि मेरो समस्या त होइन, मेरो समस्या, मेरो यो जति पनि यी अपरेसन गर्नुपर्छ भनेका टन्सिलका रोगहरू त गवाई सुन्दै गर्दा, उत्साहित हुँदै गर्दा त मसी येशूको नाममा हट्यो कि। र अहिले मैले दुबई आएको पनि म 3 वर्ष भयो, एक चक्की दबाईको नाउँमा, औषधिको नाउँमा अ पनि लिनु परेको छैन कि, मैले एक चक्की पनि यो टाउको दुखेको औषधि पनि खाएको छैन कि। र यो भन्दै गर्दा जसले विश्वास गर्नु हुँदैन परमेश्वरमा उहाँलाई अनौठो लाग्छ, तर जसले भरोसा ईश्वरमा गर्नुहुन्छ यो नयाँ चिज हुँदै होइन, होइन? विश्वास गरेर माग्यो भने ईश्वरको राज्यमा असम्भव छँदै छैन। त्यसैले आज अपरेसन गर्नुपर्छ भनेको त्यो टन्सिलको त्यस्तो गाह्रो अवस्थामा त ईश्वरले यस्तो सहज बनाएर एकचोटि पनि अब होइन, एकचोटि पनि टन्सिल भएको छैन मलाई भने, त्यस्तो हिजोको जस्तो त्यति गाह्रो म फिल हुने, म 5-6 दिन खानै खान नसक्ने होइन, यो मुखमा चाहिँ कुहिएर यस्तो गन्धहरू आउँथ्यो, त्यस्तो हुने अवस्थामा चाहिँ ईश्वरले उठाउनु भएको छ भने अब चाहिँ खुसीमा राख्नु हुँदैन र, अब त सुख शान्ति समृद्धिमा राखिसक्नु भएको छ नि त ईश्वरले। त्यसैले हिजोको समयमा हामी विभिन्न ठाउँमा भौतार्यो, विभिन्न ठाउँमा खोज्यौँ होइन, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, सच्चाइ आए शान्ति पाए छक्कैमै पनि, मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। आज साँच्ची नै यो भजन गाउँदै गर्दा, यो भजन सुन्दै गर्दा यति उत्साहित हुन्छु म। हिजोको समयमा सुख शान्ति समृद्धि खोज्दा हिँड्दा कति ठाउँ भौतारियो, कतिपय दिनहरू यस्तो पनि छ पोखराको बजारमा केही नखाएर पनि दिनभरि मलाई शान्ति मिल्छ कि मेरो यो समस्याको समाधान कतै भेटिन्छ कि भनेर हिँडेको पलहरू पनि छन् के होइन। सुख शान्ति खोज्दा यतिसम्म हिँडेको थियो, घुमेको थियो, तर काहीँ पनि नरहेछ हजुर। आज सुख शान्ति रहेछ त ईश्वरको राज्यमा। जब हामीले यो मनलाई आनन्दित गर्छौँ, यो आत्मालाई रेस्टमा राख्छौँ र यो आनी बानीलाई र आफ्नो जति पनि खराब तत्त्वलाई चाहिँ येशू मसीहको नाममा हटाएर, जस्तो हाम्रो गुरु हुनुहुन्थ्यो होइन, जस्तो हाम्रो गुरुले गर्नुभएको थियो, जस्तो हाम्रो गुरुको स्वभाव थियो, त्यो स्वभाव हामीले आफ्नो जीवनमा होइन लागू गर्छौँ, तब मात्र सुख शान्ति समृद्धि हामीले अटोमेटिकली पाइँदो रहेछ कि। आज प्र्याक्टिकल स्वरूप मैले आफूले आफूलाई नै हेरेर यो पाएको छु, हिजोको म र आजको म। आजको म जस्तै होइन जस्तो लाग्छ कि मलाई, किनभने जस्तो म हिजो थिएँ, म हिजो कति घमण्डी थिएँ, कति हटी थिएँ, कसैलाई नरुचाउने, कसैको कुराहरू सुन्न मन नलाग्ने, आफ्नो मात्र सही हो जस्तो लाग्थ्यो। तर आज धेरै अरूको सुन्न मन लाग्छ। मभन्दा पनि धेरै अरू बोलिदिएपछि मैले त्योबाट चाहिँ वचन शिक्षा लिन पाउँथेँ जस्तो लाग्छ होइन। त यो नै परिवर्तन हो कि आज हामीमा खराब बानी छ, खराब तत्त्व छ, कुनै पनि लागु पदार्थमा फँसेका छौँ भने आज हामी यस्तो वातावरणमा छौँ कि अहिले सबै असल छ कि चलाउनेवालाले खराब चलाए पनि हामी नचल्दिएपछि त्यो खराब चलाउनेवाला तत्त्व थाकेर भागिहाल्छ कि। त्यसैले हामी अहिले असल वातावरणमा छौँ, असल समयमा छौँ र अनुग्रहको शिक्षामा छौँ। त्यसैले कति पनि हामीले आफूलाई डाउन गराउनु हुँदैन। यो आत्मामा ईश्वर बस्नुहुन्छ त यो आत्मालाई खराब बनायो भने, यो आत्मालाई हैन कुनै पनि खराब तत्त्वलाई चलाउन दियो भने, जुन ईश्वर विराजमान हुनुभएको आत्मा नै मैला भयो भने त्यहाँ ईश्वरको वास हुनै सक्दैन। त्यसैले यो आत्मालाई मैला नबनाउनुहोस्, असल बनाउनुहोस्, सही शिक्षाको पछि लाग्नुहोस्। यति महान लाग्छ आज हाम्रा अग्रज अगुवा हैन जति पनि यो विश्वभरि फैलिएर बस्नुभएका छ अग्रज अगुवा जति पनि हुनुहुन्छ र हामी सम्पूर्णका अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, हामी सम्पूर्णका आत्मिक बुवा आत्मिक मुवा हुनुहुन्छ। आज यति असल ज्ञान दिनुभयो कि जन्म हैन सृष्टि परमेश्वरले गर्नुभयो हामीलाई आमाको गर्भभित्र, जन्म आमा बुवाद्वारा हामीलाई आमा बुवाद्वारा यस पृथ्वीमा हैन पठाउनु भयो। सृष्टि गर्नेवाला त परमेश्वर हुनुहुन्थ्यो र जन्म दिनेले भन्दा पनि आज कर्म दिनेले, असल वचन शिक्षा दिनेले, सिकाउनेले हेर्नु त आज कति असल असल कुराहरू सिकाउनु भएको छ। हिजोको समयमा हजारौँ गुरुहरू आए, हजारौँ गुरुहरूले सिकाउनु भयो, तिमीले मैले भनेको मान्नुपर्छ, मैले भनेको गर्नुपर्छ, हैन मैले गरेका चिजहरू तिमीले यस्तै गर्नुपर्छ। तर उहाँहरूलाई थाहा छैन यो किन गरिरहेको छौँ हामीले, यो चिज किन भइरहेको छ र यो चिजको लाभ के छ र यो चिजले हामीलाई फाइदा केमा दिइरहेको छ भन्ने त्यो थाहा छैन, तर पनि हामीलाई गर्नुपर्छ भनेर गराउनु भएको थियो कि। तर आजका गुरुहरू हेर्नु त, आजको गुरुले कुनै जबरजस्ती छैन। आज यदि तिमीले तिम्रो हृदयले परमेश्वर पितालाई ग्रहण गर्यौ र तिमीले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्यौ र तिमी असल मार्गमा हिँड्यौ भने तिमीले जीवन पाउँछौ है। मैले पनि जीवन पाएको छु, त तिमीले यस्तै विश्वास गर्यौ भने तिमीले पनि जीवन पाउँछौ भनेर चाहिँ हामीलाई सिकाइदिनु भयो कि। असल बाटो नै नदेखाइदिनुको भए हामीले यो जीवन नै पाउने थिएनौँ कि। एउटा उदाहरणको लागि मेरो पछाडि हजुरहरूले गाडीहरू हिँडिरहेको देख्नु भएको छ नि, यो गाडी डाइरेक्टली यो बाटोमा चाहिँ हिँड्न पाएको होइन कि, योभन्दा पहिला यो गाडी बाटो बनाउने डोजर आएर बाटो बनाइदियो कि यसमा चाहिँ। र यो बाटो बनाइसकेपछि यो बाटोमा चाहिँ अब हिँड्न योग्य छ है, ल तिमीहरू गाडी लिएर आऊ भनिसकेपछि चाहिँ गाडी हिँडेको कि हो। त्यसरी नै आज हाम्रो अग्रज अगुवा होइन सर म्याम हजुरहरूले पनि आज उहाँले प्र्याक्टिकल गर्नुभयो र यो चाहिँ सही रहेछ है भनेर अब तपाईँहरू पनि प्र्याक्टिकल गर्नुपर्छ है, ल आउनुहोस् अब नयाँ जीवन यसमा छ, उद्धारको जीवन यसमा छ भनेर आज हेर्नु त हजारौँ लाखौँ करोडौँले आज देश मात्र नभएर विदेशमा पनि होइन यति धेरै गवाई छ क्या। आज बर्दुबई शाखामा यति धेरै गवाई छ, यति धेरै आशिष छ। आज कुलतमा फसेका, कुलतमा फसेर त्यो लुसिफरले दोस्रोवालाले होइन गिराउन खोजेकालाई पनि आज ईश्वरको वचनले उठाएर आज कुलतबाट सुलतमा ल्याएर यस्तो मजाले महिमा गर्ने योग्य बनाउनु भएको छ कि। आज दिवस हुन पुगेको सम्बन्धलाई पनि अझै त्यो दिवसलाई पनि क्यान्सल गरेर प्रेममा अझै बढाउनु भएको छ कि ईश्वरले। मरेका लासलाई सास फुकेर आज ईश्वरले दिनुभएको छ। हेर्नु त, के यो जीवनको गवाही हो भन्दा ठुलो के चाहिन्छ त प्रमाण, ईश्वर हुनुहुन्छ भन्ने प्रमाण। आज तपाईँलाई हेर्नुहोस् एकचोटि र आफूले आफूलाई हेर्नुहोस् र म आफैलाई पनि हेर्छु। हिजोको समयमा म सानो समस्यामा पनि आत्तिन्थेँ भने आज चाहे यो आकाशै किन नखसोस् मेरो अगाडि होइन, म चाहिँ आत्तिँदैन, किनभने ईश्वर मसँग हुनुहुन्छ, मेरो ढाल बनेर ईश्वर बस्नुभएको छ, मेरो चट्टान मेरो ईश्वर हुनुहुन्छ, मलाई उच्च स्थानमा राख्नेवाला ईश्वर हुनुहुन्छ। त म डराउनु पर्दैन, म घबराउनु पर्दैन, म कति पनि कमजोरमा हुनु पर्दैन कि आज ईश्वरको आशिष, ईश्वरको महिमा आज हामी सबैको जीवनमा छ, त कति पनि कमी कमजोरमा बस्नै पर्दैन। त्यसैले ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र हिजोको समयमा जसरी अयुबलाई हेर्नु त, कति धेरै समस्या आयो अयुबलाई, आफ्नो परिवार गुमाउनु भयो, आफ्नो धन सम्पत्ति गुमाउनु भयो, आफ्नो इष्टमित्र गुमाउनु भयो, आफ्नो भएका सबै नोकर चाकर गुमाउनु भयो, बस्ने घर पनि गुमाउनु भयो, अझै नभएर होइन आफूमा शरीरमा पनि हालत आयो कि। तर अयुबले कहिले पनि पिता हजुरले किन यस्तो गर्नुभएको, मैले हजुरको महिमा गरेर के पाएर पिता भनेर कहिले पनि भन्नु भएन कि। अयुबले सधैँ के भन्नुभयो त, पिता हजुरलाई धन्यवाद, दिनेवाला पनि हजुर हुनुहुन्छ त लिनेवाला पनि हजुर नै हुनुहुन्छ। म खाली आएको हुँ र म यस सृष्टिबाट, यो धरतीबाट म जान्छु पनि खाली। यो सन्तुष्टिको आत्मा बनाउनु भयो क्या उहाँले। र जब उहाँले धैर्य गर्नुभयो, त्यो समयलाई, नराम्रो समयलाई पनि धैर्य गरेर उचित समयसँग धैर्यता गर्नुभयो त ईश्वरले पछि त्योभन्दा पनि डबल आशिष दिनुभयो कि। धैर्यताको प्रमाण हामीले अयुबको जिन्दगीबाट होइन, अयुबको जीवनबाट धैर्यता र निरन्तरता भनेको के हुन्छ त त्योमा बुझ्न सक्छौँ। र आज हाम्रो अगाडि नै हेर्नु त कति धेरै गवाईहरू छ। क्यान्सरबाट निको हुनुभएको छ, फोक्सो कुहिएकोलाई नयाँ फोक्सो दिनुभएको छ, आँखा नदेख्नेलाई आँखाको ज्योति दिनुभएको छ। त यो नै होइन र ईश्वरको कार्य। आज किन फेरि हामी ईश्वरको यत्रो महान कार्यहरू देख्दा देख्दै पनि हामी नबुझेर, हामी नचिनेर फेरि किन पनि अझै भौतारिँदैछौँ र हामी किन पनि अझै यी चिजवस्तुमा जो आँखाको अगाडि मात्र सीमित छ, यो नाशवान छ, यसमा चाहिँ भरोसा गरेका छौँ त? अब पनि हामी यसमै भरोसा गरेर रहने हो त? अब भनेको हामीले परिवर्तनको जीवन लिनु जरुरी छ। अब भने हामी आशिष, उन्नति, प्रगतिमा अगाडि बढ्न जरुरी छ। धन्यको हो त्यो मानिस जसले उसको आशा र भरोसा ममा राख्छ र उसको पुकार बिन्ती ममा चढाउँछ, त्यो धन्यको हो। धन्यको हो त्यो व्यक्ति जसले हरेक समयमा मलाई पुकारा गर्छ। दुःख कष्ट समस्या आउँदा पनि धैर्य गरेर आनन्दित रहेर होइन, आशिष उन्नति प्रगतिको लागि होइन एउटा पर्खाइमा बसेको हुन्छ। त धन्य हो त्यो मानिस जसले भरोसा ममा गरेको छ भन्नुभएको छ परमेश्वरले। आज साँच्चै नै आज हामी ईश्वरको सन्तान भनेर, ईश्वर ईश्वर भनेर हामी भरोसा ईश्वरमा राखेका छौँ कि अहिले पनि फेरि बाहिरी चिजवस्तुमै छ? हामी यी संसारकै कुराहरूमा खोजिरहेको पो छौँ कि? यसमा पनि हामीले विचार गर्नु जरुरी छ। त्यसैले ईश्वर आज जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्यौ, परमेश्वर मेरो पिता हुनुहुन्छ, गुरु येशू मसीह मेरो गुरु हुनुहुन्छ, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ र येशू मसीह यानि मेरो गुरु मेरो शिरमा हुनुहुन्छ भनेर जुन दिन हामीले यो अङ्गीकार गर्यौँ र यो हृदयदेखि स्वीकार गर्यौँ, गुरु येशू मसीहलाई परमेश्वर पिताले मरेका 3 दिनको दिन जीवित उठाउनु भयो भने मेरा यी समस्या पनि जति पनि छ यो पनि मसीह येशूको नाममा हटिसक्यो भनेर पुरा हृदयदेखि जुन दिन ग्रहण गर्यौँ नि त्यो दिनदेखि अब दुःखमा बस्नै पर्दैन, दिमाग लगाउनै पर्दैन, सोच लगाउनै पर्दैन। हामीले उद्धार किन पाएको छैनौँ त होइन? तपाईँहरूलाई थाहा छ। म छोटोको एउटा घटना, एउटा दृष्टान्त जस्तै जोड्न चाहेँ। एक दिन चाहिँ एउटा सुँगुर चाहिँ चौरमा खेलिरहेको रहेछ अरे। हामीले सबैलाई थाहा छ सुँगुर चाहिँ, र चौरमा खेलिराखेको रहेछ अरे। उसले चाहिँ चौरमा घुमिराख्दा चाहिँ एक दिनको घटना, त्यो दिन चाहिँ एकजना चाहिँ गुरु चाहिँ आउनुभएछ अरे कि सुँगुरको अगाडि। र एउटा स्वर्गदूत सुँगुरको अगाडि आइसकेपछि सुँगुरलाई सोध्नु भएछ अरे, हे सुँगुर तिमी के गरिरहेको यहाँ भन्दा चाहिँ उसले चाहिँ, हे गुरु म चाहिँ खानाको तलासमा म घुमिरहेको छु भनेर उसले चाहिँ यो भनिसकेपछि गुरुलाई चाहिँ के भन्नुभएछ र, तिमी स्वर्ग जान्छौ त, म तिमीलाई स्वर्गमा लिएर जान्छु भनेर भन्नुभएछ कि। अनि अब स्वर्ग भनेपछि त को नजाने, जाने नि। उसलाई पनि के लाग्यो त, हो गुरु जाने जाने जाने, म पनि जाने भनेर उसले यो कुरा राख्यो। अनि ल हुन्छ त्यसो भए तिमी मसँग हिँड ल भन्दा चाहिँ हस् हुन्छ गुरु भनेर हिँड्ने क्रममा उसलाई चाहिँ एउटा पोइन्टमा चाहिँ के भएछ भने उसलाई होइन जाने त हो तर एउटा क्वेसन चाहिँ सोध्छु हो गुरुलाई भन्ने यो चाहिँ मन आएछ कि। अनि उसले गुरु म हजुरसँग स्वर्गमा त जाने, तर मलाई चाहिँ एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, के म हजुरलाई सोध्न सक्छु, यो कुरा पछि चाहिँ म जान्छु भनेर भनिसकेपछि हुन्छ सोध, तिमीलाई के सोध्न मन लागेको छ भनेर सोध्दै गर्दा उसले के भनेछ अरे भने, गुरु स्वर्गमा पनि यस्तै फोहोरहरू पनि पाइन्छ भनेर भनेछ कि। त हेर्नु त अब स्वर्ग भनेको कस्तो हो त होइन, तपाईँ हामीलाई थाहा छ स्वर्ग भनेको एउटा आनन्दित ठाउँ जहाँ सुख शान्ति समृद्धि छ, यो माया मोह केही पनि छैन। जुन यो कम्पिटिसनको कुनै पनि छैन कि स्वर्गमा आनन्दित खालि महिमा, आशिष, उन्नति, प्रगति छ। त त्यो सुँगुरले हेर त, सोच्नु त, सुँगुर स्वर्ग जाने बाटो मार्ग पाएको बेला उसलाई फोहोरको चाहिँ माया लाग्यो कि यो फोहोर स्वर्गमा पाइएन भने त मैले के खाने भन्ने उसलाई यो कल्पनामा आएन कि स्वर्गमा त योभन्दा पनि अमूल्य भोजन छ, अमृतमय भोजन छ, त्यसलाई फोहोर खानु के जरुरी हैन। स्वर्गमा त हरेक भोजन उसले सेवन गर्न पाउँथ्यो, आत्मिक भोजन हैन, शारीरिक भोजन कस्तो चाहिन्छ त उसलाई, त्यो भोजन अमृतमय भोजन सेवन गर्न पाउने। तर उसले के त फोहोरको आशामा गुरुसँग प्रश्न गर्यो। त यो कुरा म किन अहिले भनिरहेको छु भने, किनभने अहिले तपाईँ हामी पनि एउटा ईश्वरको पवित्र सन्तान भएका छौँ। त आज यो अमूल्य जीवन पाएको छौँ हामीले, यत्रा नयाँ नयाँ गवाईहरू पाएका छौँ र यो गवाई पाउँदै गर्दा पनि त्यो सुँगुर फोहोरको आशमा अल्झिए जसरी हामी पनि यो संसारिक कुराहरूमा कहीँ कतै अल्झेका छौँ कि आफ्नो नाम कमाउनलाई, आफूले धन कमाउनलाई, आफूले होइन सबैकोमा चिनिनलाई, आफ्नो नाम हरेक ठाउँ फैलाउनलाई, आफ्नो रूप देखाउनलाई, आफ्नो रङ्ग देखाउनलाई हामी पनि अल्झिएर ईश्वरको राज्यमा अगाडि बढ्न सकेका छैनौँ कि? के विचार गर्ने कि यो पनि? किनभने यो समय तपाईँ हामी ईश्वरको सन्तान हौ। हामी ईश्वरको सन्तानमा रिस, डाह, घमण्ड, जेलियस केही पनि हुनु हुँदैन हैन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हाम्रो लागि उहाँको एकमात्र पुत्र हैन हाम्रो लागि दिनुभयो कि ताकि उहाँमा विश्वास गर्ने हर कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भन्ने यो हेतुले उहाँले उहाँको सन्तानलाई हाम्रो लागि दिनुभयो भने हामी चाहिँ अब किन घमण्ड गर्ने, किन एक आपसमा लडाइँ गर्ने, किन एक आपसमा होइन पेलापेल र घोचाघोच गर्ने। यो समय भनेको तपाईँ र हामी जति पनि हामी ईश्वरको सन्तान छौँ, जसले ईश्वरमा भय मान्नुहुन्छ, एकजुट भएर अगाडि बढ्ने, परमेश्वरको महिमा भव्य र सबै तरिकाले अगाडि बढाउन जरुरी छ कि। त जति परमेश्वरको महिमा गर्छौँ, परमेश्वरको महिमा नै हाम्रो लागि होइन सबैभन्दा अमूल्य वस्तु हो। त्यसैले परमेश्वरको महिमा गर्नु भनेको परमेश्वरलाई प्रसन्न बनाउनु हो। तर महिमा पनि कसरी गर्ने त, जस्तो परमेश्वरले भन्नुभएको छ त्यसरी नै गर्ने। आज विभिन्न मानिसहरू आफू देखिनलाई गर्नुभएको छ, आफूमा हालत आयो आत्तिएर विभिन्न बाहिरी चिजमा हस्पिटलमा धामी झाँक्रीमा धाउँदै हुनुहुन्छ अनि वचन चाहिँ बोल्दै हुनुहुन्छ। यो चाहिँ हामीले गर्नु भएन, किनभने ईश्वरको सन्तान भइसकेपछि आज तपाईँ हामी स्थिरतामा रहनु जरुरी छ र वचनलाई भ्यापको साथ आत्मामा ग्रहण गरेर आज वचनलाई लागू गरेर हामीमा भएको समस्या येशू मसीहमा फाल्न जरुरी छ। त ईश्वरलाई धन्यवाद। आज साँच्ची नै म त गौरवशाली ठान्छु आफूलाई। यो माहौल, यो समय मैले पाउनु नै ईश्वरको आशिष हो। आज यस्ता अग्रज अगुवा पाउनु र तपाईँहरू हामीहरू होइन एकमुष्टमा महिमा गर्न पाउनु नै यो नै जीवनको सबैभन्दा ठुलो चिज भनेर मैले अमूल्य गिफ्ट, अमूल्य गवाई भनेर पाउँ होइन, अमूल्य गवाई भनेर चाहिँ लिएको छु। आज साँच्ची नै हिजोको समयमा मैले अपरेसन गरेको भए म बोल्न सक्दैन थिएँ होला, मलाई थाहा थिएन मलाई के हुन्थ्यो, मैले सास पनि फेर्न नसक्ने अवस्थामा पुग्थेँ कहिलेकाहीँ। तर त्यो अवस्थाबाट पनि ईश्वरले आज जुरुक्क उठाएर आज यति आनन्दितको जीवन दिनुभएको छ। आज एउटा ईश्वरको राज्यलाई होइन एउटा जिम्मेवारी लिएर अगाडि बढ्नको लागि होइन ईश्वरले चुन्नुभएको छ। त यो आत्मा सधैँ सदैव हजुरहरूकै सेवामा तल्लीन भइरहोस्, कहिले पनि घमण्ड नआओस् भनेर ईश्वरसँग मागिरहेको छु। यो पनि ईश्वरले दिइसक्नुभयो, त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र फेरि पनि भोलिको दिनहरूमा हजुरहरूमा जोडिने नै छौँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। बोल्दै गर्दा मैले आफूले पाएका गवाईहरू सेयर गर्दै गर्दा कहीँ कतै कहीँ कसैको जीवनमा टच हुन पुग्यो र कसैको हृदयमा केही ठोस पुग्न पुग्यो भने पनि यसमा पनि क्षमा गरिदिनु होला। त स्वयं ईश्वरले पनि क्षमा गरिसक्नुभयो। आज सिक्दैछु, जति मैले हजुरहरूबाट सिकेको छु त्यो नै मैले हजुरहरूमा पस्किने ट्राई गरेको छु, त स्वीकार्नुहोला। त ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाम। हर समय, हर पल, हर क्षण ईश्वरसँग कनेक्ट रहनुहोला। हिजोको समयमा मेरो परिवारलाई यति तहस नहस गर्न खोजेको थियो दोस्रोवालाले, त आज यति आशिष उन्नति प्रगतिमा बढाउनु भएको छ आज, किनभने मैले असल वचन शिक्षाको पछि गरेर अगाडि लाएँ र म धैर्यतामा स्थिर भएर बसेँ, म निरन्तरतामा अगाडि बढेँ। त्यसैले मैले यो नयाँ जीवन पाएको छु। मलाई दिनुहुने परमेश्वरले हजुरहरूलाई पनि अवश्य दिनुहुनेछ। त्यसैले आज त म केही जान्दैन, म जान्नेवाला, म जानेर तपाईँहरूको अगाडि जान्ने भएर पनि आएको होइन। जुन गवाई मलाई ईश्वरले दिनुभएको छ त्यो गवाई हजुरहरूमाझ पस्किन म उपस्थित भएको छु। त्यसैले जति पनि बोल्नुभयो परमेश्वरले बोल्नुभयो। आज यी बोलेका हरेक वचनहरूले तपाईँहरूमा कमी कमजोरी छ, तपाईँहरूमा पनि असहज छ, बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, मनलाई डाउन गरेर बस्नुभएको छ, महिमाको लागि खोजीमा हुनुहुन्छ भने कति पनि निराशा नहुनु। अब भने उत्साहिता, अब भने आशिष, उन्नति, प्रगतिको बाटोमा अगाडि बढ्नको लागि होइन यो सही समय ईश्वरले चुन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै यो सुन्दर समयको लागि फेरि पनि धन्यवाद गर्न चाहन्छु। म साँच्ची नै आज मेरो सिङ्गो बर्दुबई टिमलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। आज उहाँहरू र हामी आज यसरी एकजुट भएर अगाडि बढेका छौँ र यो भव्य महिमा पाएका छौँ। आज हामी एकजुट नहुने भने यो महिमा पनि सम्भव छैन, होइन? हामीलाई महिमाको लागि हामी जन लिडर, अग्रज, अगुवा नै एकजुट भएर अगाडि बढ्नु जरुरी छ। त्यसैले मनलाई बढाउनु होला, निरुत्साहित नहुनु होला। र हाम्रो बर्दुबई शाखामा प्रत्येक महिनाको दोस्रो आइतबार र प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ महिमा, प्रत्यक्ष महिमा हुने गर्छ र यस प्रत्यक्ष महिमामा हजुरहरू सम्पूर्ण उपस्थित भएर आत्मिक लाभ लिइदिनु हुनेछ भनेर पूर्ण आशा गरेको छु। र त्यसै गरी फेरि पनि म एकमुष्टमा जति पनि विश्वभरि फैलिएर बस्नुभएका ईश्वरका पवित्र सन्तानहरूमा नम्र नमस्कार व्यक्त गर्दै हजुरहरूमा आजबाट बिदा हुन चाहे त ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा।